केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि, घुमी घुमी झर्यो हिरा जस्तो झलल सम्झिरहने त्यो मुहार। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार, म शिखर मौसम। आज फेरि म तपाईहरुको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो साइडमा देखिराख्नु भएको मेरो भदैको एकदम सुमधुर आवाजलाई चाहिँ सुन्दै गर्दाखेरि म निकै नै खुसी भएँ। ठाउँको आवाज होला भनेर पक्कै पनि मनमा कौतूहलता जाग्छ होला तपाईलाई। भूमे गाउँपालिका, रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 1 मा जन्मिनुभएका, हाल कामको सिलसिलामा आमा बुवाहरू पोखरामा हुनुहुन्छ। उहाँ पनि पोखरामै गएर चाहिँ अहिले त्यहाँ आफ्नो पठन पाठनदेखि लिएर अन्य काम गर्दै हुनुहुन्छ। तर स्वरको एकदमै मिठास छ, स्वरमा एकदमै धनी हुनुहुन्छ। उहाँको स्वर सुन्दाखेरि पक्कै पनि तपाईँहरूलाई एकदमै आनन्द आउनेछ।
जुन कि घाम दिन रातै सताउने मनले हो कि ओठले हो तिम्रै नाम रटाउने। शिरमा लाउनु छड्के टोपी बुलबुलीको साटो, बुलबुलीको साटो नि रे मै बुलबुलीको साटो।
कला यसरी लुकेको छ, यो कलालाई हामी बाहिर देखाउन पाए, बाहिर लग्न पाए राम्रो कलाकारको उदयमान हुन्थ्यो कि जस्तो लाग्छ। धेरै राम्रो गाना गायो, अब खुसी लाग्यो मलाई त। एउटा चाहिँ कपाल कोरेर गाइदिनु न, हाम्रो दर्शकलाई अब सुनिराख्नु भएको छ, सम्पूर्णले हेरिराख्नु भएको छ। तपाईँहरूलाई जस्तै यो गाना गाइराख्दाखेरि, यो गाना सुन्दै गर्दाखेरि पक्कै पनि तपाईँहरूको मनमा आहा यस्तो गाउने मान्छे कहाँ हुनुहुन्छ भनेर लागेको छ होला। प्लिज तपाईँहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला। ल एउटा गाना चाहिँ गाइदिनु।
बिहेको वर्ष दिन बा छैन तिमलाई जान दिन मन ला छैन कपालो कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न हो मायालु एक्लै छोडेर।
वाह वाह वाह। उहाँको भोइस सुन्दाखेरि, उहाँको आवाज सुन्दाखेरि यस्ता लुकेका प्रतिभाहरू गाउँघरमै घुम्सिएर बसेका छन्।
मेरो सपना नै अब सानैदेखिको सपना त्यही हो, मैले गीत गाएर अब केही गर्छु मेरो भन्ने, मेरो मनदेखि नै मैले गीत गाउँछु भन्ने चाहिँ छ।
मनदेखि नै हो।
हजुर।
ए, अनि के भएर चाहिँ नपुगे जस्तो लाग्छ आफ्नो घरको फ्यामिलीको का?
फ्यामिलीदेखि चाहिँ पुरै सपोर्ट छ। फ्यामिलीदेखि अब मम्मी बाबाले नि, मम्मीको नि यही क्षेत्रमा लागेदेखि मम्मी झन् एकदम धेरै खुसी हुनुहुन्छ। फ्यामिली पुरैले धेरै सपोर्ट गर्नुहुन्छ। अब फ्यामिलीले जस्तै गरी अब अरू सबैले पनि सपोर्ट गरिदिए चाहिँ हुन्छ।
हुन्छ। ए, अब हामी अरू कुराहरूभन्दा अर्को मिठो गीतै सुन्छौँ।
त्यहाँ तिम्रो साथमै जिन्दगी जाओस् एक्लै एक्लै कहाँ जाम्ला, माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
वा कलाकारज्यूहरूले चाहिँ, सर्जकहरूले चाहिँ यदि चाहनुभयो भने उहाँको आवाजलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्ने चाहिँ आशा गर्न चाहन्छु। रुकुम गाउँको यो वातावरणमा हुर्किँदाखेरि उहाँहरूलाई यो प्रतिभा चाहिँ कसरी माथि जाने, कसरी माथि लग्ने भन्ने हामीलाई एकदमै चिन्ता थियो। सानो भयो भने तपाईँहरूले सहयोग गरिदिनु होला। यदि तपाईँले गानाहरू रच्दै हुनुहुन्छ, गीतहरू बनाउँदै गर्नुहुन्छ भने मेरो भडाइको स्वर हाल्नु भने पक्कै पनि तपाईँहरूको गाना चल्छ होला जस्तो लाग्छ। अब सुनौ मेरो भडाइको स्वर कस्तो छ। तपाईँलाई यो स्वर सुनिसकेपछि त आहा
के सन्देश बोकी ल्यायो ए बादल, हो के सन्देश बोकी ल्यायो ए बादल, आकाश छोपी परदेशमा प्रियतमलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि, के सन्देश बोकी ल्यायो ए बादल, आकाश छोपी।
वाह।
यो आफ्नो सपोर्टमा चाहिँ एउटा न एउटा अलि राम्रो आँटिलो मान्छे भएदेखि चाहिँ आफूले गर्न सकिन्छ भन्ने चाहिँ हुँदो रहेछ। घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो नि रे मै, अरू आउनु साटो। शिरमा भन्सालको पछ्यौरी, हिरा जस्तो झलल सम्झिरहने त्यो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो झलल सम्झिरहने त्यो मुहार, अब मैले बिर्सु कसरी, अब मैले बिर्सु कसरी।
उहाँ हुनुहुन्छ भूमे गाउँपालिका वडा नम्बर 1 का रितिका शेर्पाली। उहाँको स्वर सुनिसकेपछि तपाईँहरू एकदमै मक्ख हुनुहुन्छ र कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गर्नुहोला। अर्को कुरा, तपाईँले गीत बनाउँदै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला र तपाईँको एरेन्जमा, तपाईँहरूको साधनामा पक्कै पनि हाम्रो रितिका शेर्पालीको आवाज गयो भने तपाईँहरूलाई राम्रो हुनेछ।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, ओ सताएर नजाऊ टाढा यी माया, तिम्रै लागि म गीत गाउँछ